हेलो नमस्कार, फाइनली सबजनालाई my YouTube channel. तपाईहरु देख्न सक्नुहुन्छ बोर्लाङबाट नारायणपुर हुँदै मोरिया भन्ताना गाउँ छिङ्गटे गोर्खाको बाटो यस्तो छ हालत। यो पहिरो कसैले पन्छाउन खोजेको छैन। यो बाटो यस्तो हुँदा पनि गाडी चलिरहेको थियो, तर अहिले नचलेको, अहिले चलिसकेको छैन। पहिरोको कारणले बाटो बनाउने कसैको ध्यान पनि गएन। के कारणले हो, कसरी यो बाटो पन्छाइदिए हुन्थ्यो, के गर्नुपर्ने हो? टक्क लाएर यो पहिरो सहिरो बाटो अलिअलि पन्छाइदिएर गाडी गुड्ने बनाइदिनु पर्यो। त्यति हो मेरो भन्ने हो। बाटोको अवस्था यस्तो छ। हेर्नुहोस् दर्शकवृन्दहरू, भिडियो हेर्नुहोस् कस्तो छ। बिहान दिउँसो 4 बजीदेखि बेलुका 8 बजीसम्म बल्ल बल्ल हामी गाडी फसेर निकालेर बोर्लाङतर्फ लाग्दैछौँ। हेर्नुहोस् फुल भिडियो, लाइक र सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट हान्नुहोला। हेर्नुहोस् कस्तो छ बाटो। हस् त, धन्यवाद। फुल भिडियो हेर्नुहोला। दर्शकवृन्दहरू, तपाईहरू देख्न सक्नुहुन्छ गाडी फसेर हामी धेरै कोसिस गरिरहेका छौँ, तर पनि सकेको छैन। फाइनली लास्टमा आएर ट्र्याक्टर मगाएर तान्नुपर्ने अवस्था राति 8 बजे। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईहरूले लाइक र सब्सक्राइब अनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, फेरि भेटौँला। लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल गाइस, फुल भिडियो हेर्नुहोला। Support my channel. Tractor आएर यसरी तानियो, तपाईहरू देख्न सक्नुहुन्छ। कति बेरसम्म हामी फसेर बाटोमा बस्नु पर्यो भन्ने कुरो तपाईहरू देख्न सक्नुहुन्छ गाइसहरू। हेर्नुहोस्, रातिको समयसम्म बस्नु पर्यो। ट्र्याक्टरले आएर यसरी तानेपछि मात्र गाडी निस्कियो। ट्र्याक्टरले तान्दा पनि बल्ल बल्ल आएको कारणले यति गाह्रो हुँदो रहेछ भन्ने कुरो थाहा भयो गाइसहरू। हेर्नुहोस्, अब यो बाटो छिटोभन्दा छिटो बनाइदिन हार्दिक अनुरोध गर्दछु त्यहाँको नेताजीहरूलाई। अबदेखि यसरी बाटोमा गाडी फसेर ट्र्याक्टर बोलाएर तान्न नपरोस्। अब त्यो पहिरोलाई कहाँ नियन्त्रण गर्ने हो, राम्रोसँग नियन्त्रण गर्नु हुन हार्दिक अनुरोध गर्दछु नेताजीहरूलाई। अब अहिलेलाई भन्नु केही छैन, यति मात्र। अब पछि अरू भिडियोहरूमा भेट्दै गरौँला। हस् त, धन्यवाद फुल भिडियो हेर्नु भएकोमा। Thank you so much watching my video. यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज।